आज पुस 27 गते, आज राष्ट्रिय एकता दिवस अर्थात् पृथ्वीनारायण शाहको जन्मदिन र आज सरकारले सार्वजनिक बिदा समेत दिएको छ र खास गरी आज सरकारले सार्वजनिक बिदा दिइरहँदाखेरि आज यो दिनु ठिक कि बेठिक भनेर आजको ओवीको जनमतमा हामीले आम सर्वसाधारणलाई सोधेका छौँ। हेर्नुहोस् उहाँहरूको जवाब जस्ताको त्यस्तै।
बेठिक हुने त सवालै छैन नि। राजा पृथ्वीनारायण शाह भनेको त यत्रो देशको निर्माता होइन, देश एकीकरण गरेर नेपाल बनाइदिएको राजा पृथ्वीनारायण शाहले। बिर्सिएका थिए नेताहरूले होइन, सम्झे, त्यो राम्रो कुरो हो, राम्रो छ।
ठिकै जस्तो लाग्छ, किनभने पृथ्वीनारायण शाह भनेको हाम्रो फाउन्डर अफ मोडर्न नेपाल हो। उहाँ नभएको भए सायद कि त नर्थ जान्थ्यो कि त साउथ जान्थ्यो होला हाम्रो नेपाल होइन। त्यसले गर्दाखेरि यो जुन दियो बिदा दियो, यो पहिला पनि दिनुपर्ने थियो, म चाहिँ त्यसमा मान्छु होइन। हुन त अब आफू न्युट्रल भए तापनि जे गरे राम्रै गरे जस्तो लाग्छ मलाई।
पृथ्वी जयन्तीमा सधैँ कस्तो उत्सवहरू मनाइन्थ्यो, अब अहिले त छैन त्यस्तो, पृथ्वी जयन्ती मनाउने पनि छैन, केही छैन। अनि बिदा दिएको त राम्रो नि, यति स्मरण त रह्यो हामीलाई पृथ्वी जयन्ती भन्ने।
सर्वप्रथम त यो सरकारले पुस 27 को पृथ्वीनारायण शाहलाई सम्झेर जुन बिदा दिनुभएको छ त्यो अत्यन्तै राम्रो र खुसीको कुरा हो र म यस विषयमा सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। यो अत्यन्तै खुसीको कुरा हो।
ठिकै त हो नि, अनि अब एकता भनेपछि त सबैलाई बिदा दिएको छ।
ठिकै हो, मेरो विचारमा यस्तो हो कि हाम्रो यो परम्परा मनाउनु पर्ने हो, यो पृथ्वीनारायण शाहको उहाँले गर्नुभएको त्यो कुराहरू।
ठिकै हो। हाम्रो यो के छ भन्दाखेरि आफ्नो आफ्नो विचार हो। कसैले चाहिँ राजा मान्नेलाई यो ठिक हो, नमान्नेलाई बेठिक हो, यो ठिक हो।